म 5 कलर छ। यो हाल्दाखेरि पनि खासै के अलि मेरो चाहिँ चिया रेडी भयो। आमामामामा के खाँदै हो बाबु?
यिनीहरूलाई पोलेको।
म चाहिँ लेहेङ्गा सिलाउँदैछु। कविता चिया आयो है। यो चाहिँ आमा र कविताको पदिना भएको चिया हो, दुध चिया। हाम्रो भित्र दुध चिया बन्दैछ। अनि हामी कविता र म चाहिँ छिटो जाने, खाजाहरू नखाएरै जाने हो, पछि बन्छ खाजा चाहिँ। अनि हामी चाहिँ छिटो जाने भएर कविताले चाहिँ म पनि चिया खाएर जान्छु। नानी पढिरहेछ, एकदम धेरै पढ्छ। बाबुको पनि एक्जामै उठेको छैन, उठाउनुपर्छ अब। हरियो परियो हेरौँ यसरी बिहान बिहान। ढोका चाहिँ यसरी खुल्ला राख्ने कि यो यसलाई हावा खुवाउनुपर्छ अरे यसरी। कति राम्रो छ है, हेर्दा साह्रो छ तर नरम छ यसको पात चाहिँ। हाम्रो चिया पाक्दैछ भित्र, चिया लिएर खाने। पानीको बोतल बाबुलाई, जुसको बोतल हो, तर हाम्रो भित्ता पनि कति फोहोर भएछ। आमामामामामामा
जति ठुलो भयो ठिकै।
के
बाबु आज त गुड मर्निङ पनि छैन,
ल टोइलेट हात धुन।
म
मुड खराब छ यसको अहिले।
आज ल म
त्यो मेरो फोन हो कान्छी,
यो चाहिँ मेरो चिया हो।
के छ
कसले लिएछ?
अनि हामी चाहिँ अहिले चाहिँ 7 बज्दैछ, कविता र म चाहिँ गइहाल्ने, त्यही भएर खाजा नखाएर।
ग्रिन टी होला खासमा।
त्यो जस्तै खाने होला के यो।
म त खाँदिनँ त्यसो पनि। अनि आमाहरू चाहिँ पछि बनाएर खानुहुन्छ र हामी चाहिँ चिया चाहिँ सँगै खाउँ भनेर चिया खाँदैछौँ। अनि के बाँकी छ कविता तेरो? मुख धोयो?
सब ठिकै छ।
अब हामी चिया खान्छौँ अनि कपाल कोर्छ अनि जाने हामी चाहिँ। के खाँदै हो बाबु?
यिनीहरूलाई पोलेको छैन भने खाओस् न पनि।
खै ए मेरो बदाम खाएको,
माथि हेर न,
मेरो लागि ल्याएको हो नि त यो त,
यो त घाँटी पिरो छ त्यसमा।
मैले खाएको छैन। त नि दाल तरकारी पिरो खाँदैन, चटपट खान्छ यो यस्तो यस्तो चिजहरू पिरो।
लाफिङ
अलि माथि हेर, यो चाहिँ पिरो हुँदैन।
लाफिङ कति पिरो हुन्छ।
अन्त त्यो चिप्सहरू कुरकुरा कति पिरो हुन्छ।
कस्तो छ?
तिमी चाहिँ एक्जामको पढ्ने हो कि पुरा ऱ्याप गरेर बस्ने हो?
नानी छिटो पढ न प्लिज।
ऱ्याप गरेर
ऱ्याप भनेर के हुन्छ? या हनी सिंह
ऱ्याप
ऱ्याप भन्छ कि ऱ्याप भन्छ? Rap rap rapper. अमिलो अमिलो पो रहेछ त, अमिलो भयो भने त।
यही चस्मा दिइराख्नुपर्छ, के गर्ने होला है? भोलि म चस्मा नलगाएर जाने कि भोलि म क्लासमा जाउँ?
कति ज्ञानी, कसले पढाउँदैछ तिमीलाई? आफै?
किन नगयो भने नजाने। चस्मा बनाउनु पर्छ त।
आमामामा कहाँ जाने? गणेशस्थानै जान्छ?
अनि कति दिन त छुट्टी गर्छस्? कि आज बेलुका, फेरि आज बेलुकै गएर आज बेलुकै त बनाइदिने।
आज गएर भोलि बनाइदिइहाल्छ नभए म ल्याइदिन्छु।
के लगाएर जाने त भनेको नि त। आउनु राम्रो लाग्दैछ।
आमामा खोइ बाबुको लेखाइ हेरौँ त।
यो कोटी सानो
कस्तो राम्रो, कति राम्रो लेख्छ यसले।
सानो लाग्दै छैन। यस्तो धागो कहाँको छ होला है?
मलाई हेर न, कति माया लाग्छ
पुगेन? पुगेन?
लेखा है। बिचरालाई कसैले पनि पढाउँदै छैन हो।
मैले होमवर्क दिएको।
आमा छोरी त्यहाँ छ। ए होमवर्क पो दिएको। ल ल पढ। बाबुको त पुरै बाँकी छ है, हिजोदेखि त हो नि स्टार्ट होइन? अस्तिदेखि यसको एक्जाम कहिलेदेखि थियो?
बल्ल अब यो हुन्छ तिनवटा।
ए
बाबु त मजाले पढ्छ कि, उसको त टेन्सनै लाग्दैन।
बाई बाबु,
पढिसक्यो यसले सबै?
स्विमिङ गर्दैछ
सबै।
है आमा, बाई बाई।
Bye bye.
कविता र म अब चाहिँ निस्केको। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म पसल पुगिसकेँ, सटर खोलिसकेँ। के भन्छ, डमी दुईवटा डमीलाई लुगा पनि चेन्ज गरिसक्यो। हामीले भन्दा बढी लुगा डमीले चेन्ज गर्छ के, अनि त्यो डमीलाई चेन्ज गरिदिइसकेँ। अरू चाहिँ अब म फेरि अहिले दिनुपर्ने काम फटाफट गर्छु। डेली त्यही हुन्छ है, मेरो रुटिनै त्यही छ। अब म आज दिनुपर्ने, अहिले 12 बजीतिर दिनुपर्ने कामहरू मेरो जुन बाँकी रहेको छ हिजो, त्योहरू म अब छिटो छिटो गर्छु। त्यो ठ्याक्क सकाएपछि थाहै छ हजुरहरूलाई, फेरि चिया पकाएर खान्छु। अनि अब चाहिँ म फर्स्ट नम्बर चाहिँ टुक्रा कामहरू फेरि गर्छु। थोरै थोरै काम बाँकी छ। फल्स एउटा साडीको चाहिँ फल्स पनि बाँकी छ के, टुक्रा होइन, त्यो पुरै हो। अरू चाहिँ ब्लाउजहरूको चाहिँ आइरन छ, तिनीहरू म गर्छु अनि ठिक्क प्याक गरेर राखिदिन्छु। अनि त्यसपछि चिया बनाएर खान्छु, त्यसपछि सफा गर्छु, त्यसपछि अर्को के हुन्छ त्यसपछिको कुरा त्यसपछि नै हुन्छ। अहिलेको लागि बाई बाई, फेरि भेट्छु एकछिनपछि। मेरो चाहिँ चिया रेडी भयो, आइरनहरू गर्यो, सबै कामहरू मैले भ्याइसकेँ। अनि यहाँ मैले पोचप सोचप पनि लगाइसकेँ, कुनाकानी त होइन, जहाँ जहाँ देखिन्छ त्यहाँ चाहिँ मैले सफा गरिसकेँ र दिनुपर्ने चिजहरू पनि मैले आइरनहरू गरेर प्याक गरिसकेँ। अनि सियो चाहिँ जहाँ पनि हुन्छ क्या, फेरि यहाँ हालिदिनु पऱ्यो। म चिया खान्छु, त्यसपछि अहिले 11 बज्नु लाग्यो। चिया खाइसकेर फेरि के गर्छु हेर्छु, अनि त्यसपछि 12 बजिहाल्छ यताउता के गर्दा, अनि 12 बजी खाना खान्छु। त्यसपछि कटिङ पनि गरेर राखेको छु, के गर्छु है आज पनि म सिलाउनुको नदेखाउँ कि सोचिरहेको छु, सिलाउनु अहिले हेर्छु के गर्छु। अनि म एकचोटि ऊ त्यो बच्चाको फ्रक ऊ यो चाहिँ देखाउँछु है त। अहिले एकछिन पहिले चिया खान्छु म, त्यसपछि चाहिँ क्यामेरा जुम गऱ्यो भने त कत्रो देखिँदो रहेछ कप पनि। चिया खान्छु पहिला। अब एकछिन बसेर चिया खानु पर्यो। कामहरू दिइसकेपछि, दिइसकेँ होइन, जस लग्नु त भएको छैन अहिले। कामहरू अब दिनुपर्ने कामहरू ठिक्कै रेडी भएर राखेपछि अब जस्तो आउनुहुन्छ अनि भयो भन्दाखेरिमा भयो भन्ने यस्तो हिसाबले कामहरू राख्यो भने चाहिँ, रेडी गरेर राख्यो भने चाहिँ आनन्द लाग्छ क्या। अनि मैले त्यो सबै गरिसकेँ। अनि आनन्दले एकछिन चाहिँ आनन्दले चिया खान्छु, त्यसपछि कपडा देखाउँछु एउटा दुइटा, त्यसपछि कटिङ गरेको छ सिलाउँ कि के गरौँ, दिमाग लाउँदैछु मैले के चाहिँ बनाउँ पहिला भनेर। ब्लाउजहरू त बन्दैछ, तर अर्को के गरौँ भनेर चाहिँ खाँदै सोध्छु। चिया खाने टाइम चाहिँ एकदम आनन्दको टाइम हो कि यो चाहिँ, केही टेन्सन नगरेर। गर्मी भयो, अब त गर्मी गर्मी सामानहरू लिनु जानलाई पनि दिउँसो एकदम घाम हुन्छ। घाम भएपछि चाहिँ फेरि मलाई चाहिँ एकदमै धेरै के मुख एकदम त्यो हुन्छ नि, धेरै म घाममा ननिस्केर होला, घामहरू पर्ने बित्तिकै एकदम रातो भइहाल्ने के फेसहरू, त्यस्तो हुन्छ। मैले दिनुपर्ने सामानहरू दिएर पठाइसकेँ, दुई जोडै साडी ब्लाउजहरू दिएर पठाइसकेँ। अनि अब चाहिँ म यो देखाउँछु भनेर यतापट्टि आएको, अब देखाउँछु है त। यो मैले यो चाहिँ निकालेँ, अब चाहिँ म यो देखाउँछु। यसरी यता राखेर यहाँ चाहिँ राम्रो लाग्छ कि अलिक राम्रै देखिन्छ, त्यो भएर चाहिँ यहाँ राख्नु लागेको। यो चाहिँ म चाहिँ मुढामा बसेर देखाउनु पर्यो। यो चाहिँ यस्तो छ, माथिको चाहिँ बुट्टे कपडा हो यसरी। अनि यो पनि अलिक बाउलो पुग्ने थिएन के, जोड जोड भयो। अब यसै पनि ठिकै देखेछ, डिजाइन देखिन्छ। अनि यो तर त्यस्तो जोड देखिँदैन के, यताबाट सफा हुन्छ, देखिँदैन, छोडिदिनु। यहाँबाट यस्तो छ यो चाहिँ। यसको पनि मैले यहाँ धागोहरू अहिलेसम्म धागोहरू पनि काटेको छैन कि यिनीहरू। अनि यो आइरन लगाएर चाहिँ ठ्याक्कै बस्छ, यो आइरन पनि भएको छैन, यसरी भएको छ यो चाहिँ है, यो आइरन पनि भएको छैन यिनीहरू। यो चाहिँ कति छाँटेर फाल्नुपर्ने हुन्छ कि, यो तल माथि छ नि त, छाँट्नुपर्छ यिनीहरू चाहिँ। यसरी छ। बाहिर काम हुन्छ है दिउँसो, त्यो कामहरू चलिरहेको हुन्छ अनि आवाज धेरै आउने कि, कोही पी कोही ठक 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 ठक। यो सबै यहाँ जुन छ नि यो माथि तल भएको यो सबै यिनीहरू योहरू यो छाँटेर फाल्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ, अनि आइरन लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि ठिक्क बस्छ कि यो बराबर हुन्छ कि यो यसरी। अहिले चाहिँ लामो छुट्टो देखेछ नि त, पछि चाहिँ यो काटेर बराबर हुन्छ यसरी।
यसको पनि मैले देखाइसकेँ। अब म यसलाई उसकै ठाउँमा राख्छु अनि एक दुई दिनमा चाहिँ आइरन गर्नु पर्ला। कता राखौँ, राख्नुलाई पनि अलिक अप्ठ्यारो हुने के। यो ठिक छ त, ठिक है नहीं है, यहाँ राख्नु पर्यो बरु, यसरी ठिक छ बरु। यो राखेँ मैले। अब मैले यहाँ यसको लेहेङ्गा बनाउनु पर्ने हो कि। यसरी म प्लास्टिकमा हालेर राख्छु किनभने यो सबै यो बाहिर धुलो भइरहेछ, अहिले धुलो छ नि त, त्यो भएको कारणले चाहिँ एकदमै धुलो हुन्छ। अनि त्यो भएर मैले यसरी प्याक राखेको छु। अनि ब्लाउज यो निकालेर हेऱ्यो भने राम्रो राम्रो छ कि, यो सिक्वेन्समा छ, कस्तो राम्रो नदेखेको है। पिङ्क, मरुन, येलो, ग्रिन अनि यो चार भयो, गोल्डन, रेड पनि थियो, कता गयो त red? Same design, same कपडा त सब नेटै हो, सेम डिजाइनमा 5 कलर छ। यो तिनवटा भयो, कस्तो नदेखेको कि है, निकालेर देखाउँछु कुनै दिन। यो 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 अनि सिक्वेन्समा यिनीहरू पनि छ, यो पनि हो। त्यो म निकालेरै देखाउँछु कुनै दिनमा। अनि मलाई चाहिँ यो राम्रो लागेछ होइन, सफ्ट छ के। अनि म यो चाहिँ आफ्नो लागि कुर्ता सिलाउनु ल्याएकोदेखि नै मन परेको, तर सिलाउने जुरेको छैन, कुन दिन निकालेर देखाउँछु म है। यो पनि यहाँ पनि चाहिँ राम्रो राम्रो कपडाहरू छ, निक्ल्यो तर निकालेर बाहिर निकालेर देखायो भने चाहिँ राम्रो लाग्छ। यस्तै चाहिँ अब प्लास्टिकमा प्याक छ नि त, अनि त्यो भएर चाहिँ जुम गर्दा यस्तो छ। यिनीहरू चाहिँ यस्तो यस्तो कपडाहरू छ। उयोवाला कपडा जुन देखिरहनु भएको यो, यसमा म यसको त म भिडियो बनाएको छु, यसको त धेरै ड्रेसहरू बनिसकेँ। म यो ड्रेसहरू सर्ट्समा हाल्छु। अनि यस्तो छ, यसको त मैले हालेको पनि छु। अनि यो गाउनको पनि हाल्छु म कुनै दिन, यो गाउन मतलब यो कपडाको गाउन बनेको पनि हाल्छु। या हातै थाक्यो। अनि यो कपडाहरू चाहिँ म एक एक निकालेर राम्ररी देखाउने छु पछि। अहिलेको लागि चाहिँ यही देखाउँछु। यो चाहिँ म यहाँ राखेर देखाउँछु है, यहाँ माथि लाँदैन काउन्टरनिर, अलि अँध्यारो हुँदो रहेछ कि फेरि यता चाहिँ घाम पनि आउने जाने भइरहेछ। यो चाहिँ सबै पुसपास गरेको हो। यो अघि मैले पिचवाला भनेको थिएँ नि, त्यो पिच र यो सेम कपडा हो कि, त्यो पिच चाहिँ सक्यो। म फेरि देखाउँछु त्यहीवाला कपडा। कपडा भनेको के मैले सकिसकेको छ, त्यो पनि थोरै थोरै बाँकी छ। त्यसको चाहिँ लेहेङ्गा र लेहेङ्गा बन्दैछ तिनीहरूको चाहिँ, लेहेङ्गा दुइटाको है, ऊ त्यो कपडा यो दुइटाको लेहेङ्गा बन्दैछ, बनिसकेर देखाउँछु। अनि यसको चाहिँ गाउन यो सेम कपडा हो कि यिनीहरू चाहिँ, कपडा त अब नेटै हो होइन, सफ्ट छ, नेट पनि एकदम सफ्ट हो कि यो चाहिँ। अनि यसको चाहिँ गाउन बनेको थियो, गाउन कुर्ता त बनाएन होला, लेहेङ्गा पनि बन्यो, दुई सेट लेहेङ्गा बन्यो, एउटा गाउन बन्यो यसको चाहिँ। अनि मसँग लेहेङ्गाको चाहिँ फोटो छैन, गाउनको चाहिँ छ, किनभने कहिलेकाहीँ बनाउने बित्तिकै कस्तो टाइम हुँदैन होइन, कामहरू धेरै हुन्छ, भिडियो बनाउनेहरू पनि अहिले त यस्तो यसको लागि भनेर एक्स्ट्रा टाइम निकालेर फटाफट भिडियो खिच्छु नि त मैले यो चाहिँ। अनि कहिलेकाहीँ यस्तो हुन्छ यति धेरै कामहरू हुन्छ, अनि फटाफट बनायो प्याक गरिदिइहाल्छु कि कतिखेर दिने जस्तो हुन्छ, त्यो भएर फोटोहरू खिच्नु पाउँदैन कि कहिलेकाहीँ चाहिँ, न भिडियो बनाउनु पाउँछ न फोटो खिच्नु पाउँछ, त्यस्तो हुन्छ। त्यो भएर यसको त्यो बनेछ, सेम हो यो चाहिँ। अब यसमा चाहिँ कति कपडा बाँकी छ हेर्नु पर्यो, धेरै त छैन होला यो कपडा पनि, 2 मिटर जति त्यही छ, 2 मिटर, ल 2 मिटर छ यो कपडा बाँकी, अनि 2 मिटर छ। अनि यसमा पनि लेहेङ्गा बनेको छ, अहिले पनि लेहेङ्गा बनाउने हो। कस्तो राम्रो छ कलरै, यस्तो राम्रो कलर छ यो। अझ यसमा भित्री राखेर हेर्दा झन् राम्रो। अब छ नि भित्रीहरू छ नि, यो सबै अब भित्री बनाए पनि बाहिरी बनाए पनि सबै हुने कपडा हो कि यो चाहिँ। सिल्कमा जापानिज सिल्क, कोरियन सिल्क के के छ कि यहाँ। अनि त्यो भएर अब यत्रो छ नि त, यसलाई मिल्दो छ त खोइ हेरौँ त, यो त होइन, लाइटमा चाहिँ अलिक अलिक डार्क छ यसको लागि, खोइ कुनै देख्दिनँ मैले। यो यत्तिकै ट्राई गरेर देखाउँछु है त एकछिन। यो निकालेको नमिल्ने रहेछ, अलिक फिक्का भयो के। यस्तो हाल्दाखेरि पनि खासै के अलिकति यो टाइपको अलिकति डार्कमा हाल्यो भने चाहिँ कलर निख्रिन्छ कि, खुलेर आउँछ। निख्रिन्छ भने कि के भन्छ हिन्दीमा, निखर जाता भन्छ नि, त्यस्तै के निखरता है कि निख्रिन्छ कि के भन्छ। यो पनि मिलेन। यस्तो छ है, पिङ्क कति धेरै छ नि त, ऊ त्यो पनि पिङ्कै हो, आफ्नो आफ्नो ठाउँको छुट्टै छुट्टै पिङ्क के। अनि खास यो पनि पिङ्क हो। यो मैले कुनको लागि लिएर आएको थियो, ए ऊ त्यो माथि चाहिँ अस्ति नै त्यो युके पठाएको थिएँ नि, त्यो लेहेङ्गाको लागि लिएर आएको थिएँ यो चाहिँ यो हो। तर मिल्दैन यिनीहरू, कुनै पनि मिल्दैन, यसको लागि फेरि ल्याउनु पर्यो। तर यो चाहिँ एकदमै कपडा कलर के यस्तो मिठो कलर छ, यस्तो मिठो कलर छ। यसको लेहेङ्गा बनेपछि देखाउने छु। कस्तो अलि उज्यालो पुगेन कि हामीलाई यहाँ। बत्ती त बालेछु मैले, तिनवटा बत्ती बालेछु, यता साइडको चाहिँ बालेन। अनि यस्तो छ यो, यसको बनाउँछु अब। अहिले चाहिँ म हार्डनेट काट्दैछु, यो म चाहिँ लेहेङ्गा सिलाउँदैछु, त्यो भएर म चाहिँ यो काटिराखेको के, यो काटेर अनि फेरि यो छेउछेउ सिलाउनु पर्छ नि त। यसलाई हेरिराख्यो भने त कस्तो चक्कर लागे जस्तो पो हुन्छ त, बिर हुन्छ नि त। यो यस्तो यस्तो गरेर काटेर अनि यो साइड साइड यसरी खुट्नुपर्छ, यो सबै जोड्नुपर्छ क्या। अझै काट्ने छ, यो मात्रै होइन। त्यसपछि यस्तो यस्तो गरेर मुजा हालेर त्यसपछि बल्ल लेहेङ्गाको त्यसमा लगाउनु पर्ने हुन्छ। म चाहिँ लेहेङ्गा सिलाइरहेको छु। आज म सिलाएको देखाउँदिनँ, भोलि नै सकेपछि देखाउँछु। आज हिजो चाहिँ धेरै लामो भिडियो थियो, आज चाहिँ अलिक सानो हुन्छ होला। म यो धेरै नै बिजी भएँ, त्यो भएर भिडियोहरू खिच्नु पनि पाएन। जति अघि बनाएँ बनाएँ। अब यिनीहरू चाहिँ मैले तिनवटा चारवटा पाँचवटा काट्नुपर्ने छ, तिनवटा भयो। अनि यो चाहिँ अलिकति बचेको छ, त्योभन्दा अलिकति छोटो छ कि अझै काट्छु। तिनवटा भयो, चार दुईवटा काट्छु अब। अनि त्यसपछि कताबाट भित्रभित्र पनि आएछ त यसलाई त। ल म काटिसक्छु है त पहिला। आज त टाइम हेर्छु भनेर मोबाइल यसरी थिचेको त मोबाइल त स्विच अफ पो भइरहेको, फेरि खोलिदिएँ अहिले। यताको के यो हार्डनेट यो यता राखेको छु नि त, यसलाई फुट्नुपर्ने हुन्छ, त्यसमा अल्झेर यो सबै धागोहरू यता यता आउँछ नि त, धेरै घुम यस्तो सिलाउँदा सिलाउँदा घुमेर यतापट्टि आउँछ। अनि यो धागोहरू सबै भुइँतिर झर्छ कि यस्तो अल्झिन्छ नि त, यस्तो के भन्नु ल कता झऱ्यो फेरि, छ्या मलाई यो धागोहरू झर्दै झ्याउ लाग्छ कि कताबाट। फेरि यहाँबाट उन्यो भने फेरि मेसिन ठ्याक्कै साह्रो भइहाल्छ, टेन्सन पो छ त। योहरू चाहिँ मैले सिलाउँदा सिलाउँदा के यो यिनीहरूबाट सिलाउँदा कोही काटेको हुन्छु के हुन्छ नि त, त्यो टुक्रा गर्दै फेरि यता फाल्यो यता फाल्यो, फेरि यताबाट जम्मा गरेर एक दिन फेरि बट्टामा हालेर राख्छु। अनि मेरो कानको अनि बट्टामा हालेर राख्छु। अनि फेरि पछि चाहिन्छ नि त सिलाउने बेलामा यस्तो यस्तो। यो चाहिँ मैले बट्टा बट्टामा भरेर राखेको छु कि फेरि ठ्याक्कै एक एक लाइन त्यो ब्लाउजको त्यो ब्लाउजमा झुम्कामा के केमा हाल्ने त्यस्तो गरेर हाल्नु मिल्छ कि। यस्तो यस्तो बट्टाहरूमा पनि मैले राख्छु। के छ कुनि यसमा त थाहा भएन। धागो राखिहाल्छु अनि सिलाउँछु म चाहिँ। लेहेङ्गा चाहिँ भोलि नै देखाउँछु। अब आज सिलाएको कति देखाउने नदेखाउने भनेर हो। अरू काममा अलिक बिजी रह्यो म, पसल हो बिजी त भइहाल्छ, नयाँ कुरा भएन, त्यही पनि भिडियो चाहिँ धेरै लिएन। आजको लागि चाहिँ अब यतिमै सकौँ होला भिडियो। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। अनि टाइम पनि 5:30 भइसक्यो, बढी पनि भयो होला।
अनि आज धेरै काम गर्यो, कामहरू पनि त्यति धेरै त देखाएन मैले। अनि सिलाएको चाहिँ एक दुई दिन चाहिँ सिलाएको नदेखाउँ, सिलाइसकेको चिजहरू चाहिँ देखाउँ सम्झिराखेको क्या। अनि त्यो भएर सोचिराखेको, त्यो भएर चाहिँ मैले यहाँ कति मिसिनमा सिलाएको देखाउने भनेर लेहेङ्गा सिलाइरहेको छु। मैले यो हार्ड नेट मात्रै देखाएँ, लेहेङ्गा चाहिँ देखाएन। कटिङ चाहिँ दुईवटा गरेँ, दुईवटा लेहेङ्गाको कटिङ गरेँ। अनि सिलाउनु चाहिँ म एउटा सिलाइरहेको छु अहिले, त्यो चाहिँ नदेखाउनु। माथिको सबै रेडी भइसक्यो, बेल्ट लगाउने र हार्ड नेट जोड्ने अनि झुम्का बनाउनु मात्रै त्यसको छ, ब्लाउज चाहिँ सिलाएको छैन, त्यति छ। अनि आजको लागि यति नै। Good night, bye bye.